नमस्कार। कार्यक्रम समय सन्दर्भ सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा स्वागत छ। म मधु अधिकारी। कार्यक्रम समय सन्दर्भ आउने गर्छ हरेक दिन बिहान 7:30 बजेदेखि रेडियो सफलता 103.4 मेगाहर्ज र तपाईँ हामीलाई इन्टरनेट अनलाइनको www.radiosafalta.com, radio सफलताको मोबाइल एप्लिकेसन, हाम्रो पात्रो नेपाली पात्रो लगायत विभिन्न मोबाइल एप्लिकेसन र रेडियो सफलताको अफिसियल फेसबुक पेज रेडियो सफलता 103.4 मेगाहर्ज पोखरा मार्फत प्रत्यक्ष रूपमा सुन्दै अनि हेर्दै हुनुहुन्छ। कार्यक्रम समय सन्दर्भमा हामी विभिन्न समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ र गर्नेछौँ। आज हामी विशेष गरेर सार्वजनिक सरोकारका विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सार्वजनिक सरोकारका विषय र त्यसमा पनि विशेष गरेर पोखरालाई केन्द्रित बनाएर यहाँका विभिन्न सार्वजनिक सम्पदा, सम्पत्ति, वातावरण संरक्षण, शिक्षा लगायतका विभिन्न यावत प्रसङ्गमा कुराकानी गर्न गइरहेका छौँ। विदेशमा अध्ययन गरेर नेपालमै केही गर्नुपर्छ भनेर फर्किनुभएका एकजना युवा व्यक्तित्व हुनुहुन्छ, जो सूचना अभियन्ता पनि हुनुहुन्छ। वातावरण र सम्पदा संरक्षण, शिक्षामा विशेष चासो राख्ने युवा व्यक्तित्व हुनुहुन्छ अनिल थापा, जो विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा पनि आबद्ध भएर काम गरिरहनु भएको व्यक्तित्व अनिल थापा आज हामीसँग हुनुहुन्छ। उहाँसँग पोखरा कस्तो बनाउने, सार्वजनिक सरोकारका विषयहरू के के हुन्, कसरी उत्थान भइरहेका छन् र त्यसको समाधानको लागि सरकारी तौरबाट अथवा व्यक्तिको तर्फबाट के कस्ता कामहरू भइरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। म ढिला नगरी आजका अतिथि युवा अभियन्ता, सूचना अभियन्ता अनिल थापाजीलाई स्वागत गर्न चाहन्छु। अनिलजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद मधु सर।
आराम हुनुहुन्छ?
तपाईँ हामी ठिकै छौँ भनौँ भर, तर हाम्रो जुन बाहिरको वातावरण चाहिँ अलिकति अनुकूल छैन भनौँ।
हजुर हजुर हजुर, एकदमै। जस्तो यहाँ विदेश त्यागेर नेपाल आउनु भएको छ, नेपालमा आएर पनि विशेष गरी यहाँले सार्वजनिक सरोकारका विषयमा केन्द्रित गराउनुहुन्छ, सरकारलाई जवाफदेही बनाउन कोसिस गरिरहनु भएको छ, कस्तो महसुस भइरहेको छ?
हजुर हजुर। यस जुन अब विदेशपछि लामो अध्ययन गरेर फर्केपछि जुन नेपालमा अब विदेश जाने भिजा हुँदाहुँदै पनि अब यहाँ जुन अब सार्वजनिक सरोकारको विषयमा नै पहिल्यै लागेर परेको, तर विशेष फर्केर आउँदाखेरि झन् मान्छेहरूले चाहिँ धेरै अपेक्षाहरू गर्नुभएको देखियो।
हजुर।
त्यसपछि पनि अब धेरै व्यथितिहरू अनि कसले गर्ने त भन्ने कुरामा चाहिँ प्रश्न नै उठ्छ।
हजुर।
धेरै जसो व्यक्तित्वहरू के देखियो भन्दा उहाँहरू विदेशमा पनि काम गर्नुभएको, नेपालमा पनि अब काम गर्नुभएको, तर विशेष चाहिँ व्यावसायिकतिर मात्रै केन्द्रित भएको अत्याधिक व्यक्तित्वहरू चाहिँ देखिएको छ।
हजुर।
तर सार्वजनिक चासोमा चाहिँ अलिकति केन्द्रित भएर नै लागि परेको चाहिँ अब जुन पछिल्लो पिँढीको व्यक्तित्वहरू हुन्छ उहाँहरू मात्रै केन्द्रित भएको देखिए।
हजुर।
तर युवा माझमा चाहिँ अलिकति सिरियसनेस लागेर चाहिँ सार्वजनिक बचाउनुपर्छ भन्नेमा चाहिँ न्यूनतम व्यक्तित्वहरूसँग नि भेट भयो।
हजुर।
र कसरी हुन्छ अब युवा पनि अब आफू पनि युवा भएको र आफूले पनि सिकेको जानेका कुराहरू अब नेपालमै नै लागू गर्नुपर्छ भनेर सुरुवात गर्ने क्रममा चाहिँ यसरी नै चाहिँ अगाडि बढ्दै गइयो।
हजुर, एकदमै। जस्तो यहाँ विशेष गरेर सूचनाको माग गर्नुहुन्छ, सार्वजनिक जग्गाहरूको तथ्याङ्क हुनुपर्छ सरकारी तवरमा भन्ने यहाँको धारणा छ, कस्तो पाउनु भएको छ?
हजुर हजुर
सूचना माग गरिरहँदाखेरि नेपालका सरकारी निकायहरू, स्थानीय तहहरूले यहाँलाई सूचना प्राप्त दिन सकेका छन् त, के छ अवस्था?
हजुर हजुर। हजुर, विशेष गरी अब सूचनाको हकमा हक प्रयोग गरेर यो भनेको मौलिक नागरिकको हक पनि हो, जुन चाहिँ नेपाल सरकारले चाहिँ उपलब्ध गराउनुपर्छ। त्यसैले चाहिँ सूचनाको हक 2064 नियमावली 65 अनुसारको 3 र 7 अनुसार हरेक नागरिकले चाहिँ हरेक सरकारी निकायमा चाहिँ आफ्नो सूचना के आवश्यक परेछ सार्वजनिक सरकारका विषयमा चाहिँ त्यो माग गर्न सक्छ र सरकारी निकायले तोकेको सूचना अधिकारी 33वटै वडामा चाहिँ महानगरपालिकाले पनि तोकेको छ।
हजुर।
त्यो सूचना अधिकारी छ र आफ्नो वडामा चाहिँ गएर सार्वजनिक विषयमा चाहिँ सूचना माग गर्न सक्छ। तर कतिपयले चाहिँ अलिकति आनाकानी गरेको पनि देखिएको छ। तर मेरो खण्डमा चाहिँ अब नाम नतोकौँ, अलि धेरै अलि पहिला अगाडि हो, महानगरकाले एकजनाले सूचना दिन आनाकानी गर्नुभयो।
हजुर।
मैले चाहिँ सूचना आयोगमै, किनभने यसको पनि एउटा चाहिँ मापदण्ड हुन्छ, 15 दिनसम्ममा दिनुपर्ने, 15 दिनपछि दिएन भने थप प्रशासकीय अधिकृतलाई चाहिँ सूचना माग गरिन्छ र थप प्रशासकीय अधिकृतबाट पनि सूचना प्राप्त भएन भने सिधै आयोगमा पठाइन्छ।
हजुर।
त्यसैले अब कारबाहीको लागि चाहिँ आयोगबाट नै डाइरेक्ट कारबाही, सिधै कारबाही हुने एउटा प्रावधान छ। र सूचनाको विषयमा मैले विशेष गरी सार्वजनिक जग्गाहरूको विषयमा एउटा चाहिँ अब भनौँ न सरकारी तहलाई पनि अलिकति घचघचाउने, उहाँलाई गाली गर्नभन्दा पनि हामीले देखेको, हामीले जानेको, हामीले भोगेको कुराहरू चाहिँ यसो गर्नु है, भनेर चाहिँ एउटा चाहिँ म त्यसरी नै जाने गर्छु। र सार्वजनिक जग्गाको विषयमा पछिल्लो समयमा अब हाम्रो कास्की जिल्लामै मैले चाहिँ यो भूमि व्यवस्थापन मन्त्रालयमा सार्वजनिक विषयको जग्गाको विषयमा मैले माग गरेको थिएँ।
हजुर।
कास्की जिल्लामा कति छन् त नि सार्वजनिक जग्गाहरू भन्दाखेरि उहाँहरूले चाहिँ 2034 सालको डाटा दिनुभयो। 2034 सालको डाटा अनुसार मैले डाटा नै अनि यहीँ मसँग सूचना प्रमाणित छ होइन, डाटा अनुसार उहाँहरूले चाहिँ 2034 सालमा कास्की जिल्लामा बाँझो जग्गाहरू 1,28,380 हेक्टर खेतीयोग्य जमिन थियो है, के यो खेतीयोग्य जमिन।
हजुर। हो।
र बाँझा जमिनमा चाहिँ 5,45,232 बाँझा जमिन छ। त्यो हेक्टर भन्नाले एक हेक्टर बराबर 19.66 रोपनी हुन्छ क्या। अब यति जग्गा सार्वजनिक जग्गा चाहिँ कास्की जिल्लाको भयो।
हजुर।
अब महानगरमा पनि घचघचाउन भनेर चाहिँ मैले यसको विवरण चाहिँ नापी कार्यालयबाट पहिले लिइसकेको थिएँ, तर महानगरमा छ कि छैन भनेर मैले सूचना प्रयोग गरेर सूचना माग गरेँ। अनि सूचना माग गर्दाखेरि अब त्यहाँ अब 15 दिन पनि धाएँ, तर अलिकति हाम्रो सूचना अधिकारीलाई नै अब किन हामीले प्रेसर दिने भन्ने हिसाबले चाहिँ अनि मैले उहाँलाई नै सहजीकरण नै होस् भन्ने हिसाबले म आफै गएँ।
हजुर।
अनि कृष्ण तिवारी सर हुनुहुन्छ, उहाँसँग राम्रो छ, सूचना माग गर्दा गर्दा राम्रो भयो। अनि उहाँलाई मैले चाहिँ सर कति यो सार्वजनिक जग्गाको तथ्याङ्क उपलब्ध गराउन पाऊँ भनेर चाहिँ मैले चाहिँ सूचनाको ऐन 2064 नियमावली 65 अनुसारले सूचना माग गरेँ।
हजुर।
अनि उहाँहरूसँग विवरण चाहिँ अब नभएको भेटियो होइन, नभएको भेटियो, मलाई थाहा थियो यो कहाँ छ भन्ने होइन।
नभएको। हजुर। हो।
अनि मैले चाहिँ उहाँहरूलाई नै अनि सहजीकरण होस् भनेर ल नापी कार्यालयमा छ सर भनेको, अनि मैले चाहिँ उहाँहरूले चाहिँ अनि भनौँ न अब नापी कार्यालयमा गर्नु न त भन्नुभयो, मलाई थाहा छ नापी मैले होइन कि आधिकारिक भोलि तपाईँलाई नै सर्वसाधारण या कुनै पनि व्यक्तिले चाहिँ प्रश्न गर्यो भने यो त तपाईँहरूको दायित्व हो नि त भनेर मैले बसेर नै त्यहीँबाट मेल गर्न भने।
हो। हो। हो।
अनि कृष्ण सरले पनि मेल गर्नुभयो होइन, मेल गरेपछि उहाँहरूले चाहिँ जुन सूचना महानगरलाई पठायो त्यो मसँग पहिले नै थियो कि यो मसँग यहीँ छ 149 पेजको होइन।
हजुर, एकदमै। भने हजुर।
यसमा चाहिँ अघि मैले चाहिँ 2034 सालको चाहिँ यो भूमि व्यवस्थापन मन्त्रालयले कास्कीको दियो।
हो।
यसमा चाहिँ के छ भन्दाखेरि हरेक ओडाको अब पोखरा महानगरपालिका भएको चाहिँ अहिले हालसालै हो, त्योभन्दा अगाडि त 52 सालमा उपमहानगरपालिका थियो, सुरुवात 2064 सालमा नगरपालिकाबाट सुरुवात भएको हो।
अहँ। हो।
अनि यसमा चाहिँ गाविस जुन अहिले पहिला गाविसहरू भएका वडाहरू चाहिँ अहिले वडामा आएका छन्।
हो।
अनि त्यसमा चाहिँ अलिकति यो केन्द्रित चाहिँ 2063 सालभन्दा अगाडि दर्ता भएका जमिनहरूको बारेमा चाहिँ यसमा तथ्याङ्क छ। तर यसमा के उल्लेख गरिदिएको छ भन्दा हो बाटो खोला नाला सबै चाहिँ कित्ता नम्बर सहित चौर पाटन सबै उल्लेख गरेछ। तर लास्टमा के लेखेछ भन्दा यो चाहिँ यसमा चाहिँ छेउमा चाहिँ विवरणमा चाहिँ नेपाल सरकारको भनेछ होइन। अब नेपाल सरकारको भन्छ कुनै स्कुलको बेला स्कुलको लेखेको छ, जग्गाको जुन जग्गा धनी भनेर लेखेको छ होइन।
हो। हजुर।
तर हामीले के बुझ्नुपर्छ भन्दा जसरी उहाँले चाहिँ एउटा चाहिँ जग्गाहरू चाहिँ तीन प्रकारका हुन्छन्, एउटा चाहिँ निजी, एउटा चाहिँ सरकारी जुन सरकारी स्वामित्वमा कार्यालय भएको, अर्को चाहिँ सार्वजनिक।
अँ। हो। एकदमै। हो।
त्यो सार्वजनिक जग्गाहरू कसरी भयो भन्दाखेरि हाम्रा पुर्खाले पहिला धेरै भएर छोडेका कोही पाटनहरू, कोही पोखरी बनाएका भैँसी हाल खेल्ने गरेर पानीको मुहान नसुकोस् भनेर बनाएका पोखरी, यी भनेको त सार्वजनिक हो।
हो। हो।
तर नेपाल सरकारले के गरिदियो हाम्रो नेपालमा भन्दा दुई प्रकारको मात्रै भन्यो क्या, सार्वजनिकलाई नै सरकारी भन्यो क्या।
एकदमै। हो।
त्यो गलत हो नि त।
हो।
भोलि सार्वजनिक भनेको त के हो भनेको सर्वसाधारणले जे माग गरेको छ, जे आवश्यक छ त्यो गर्न पाउने हो सार्वजनिक जग्गा भनेको।
त्यही गर्न पाउने। हो। हो। हो।
तर त्यहाँ चाहिँ सरकारी भनेको छ क्या। तर यो चाहिँ अलिकति गलत जस्तो लाग्छ मलाई।
एकदमै, एकदमै। जस्तो यहाँले अब जस्तो तथ्याङ्क माग गर्दाखेरि, सूचना माग गर्दाखेरि अघि परिप्रेक्ष्यमा नापी कार्यालयमा भयो, पोखरा महानगरसँग पालिकासँग माग्दा भएन भन्नुभयो नि त।
हजुर हजुर हजुर,
भनेको त यहाँ डाटा र सूचना तथ्याङ्कमा त हाम्रो देश नेपाल र यहाँका सरकारी संयन्त्र त निकै नै कमजोर स्थितिमा रहेछ नि त, होइन?
एकदम एकदम एकदमै सर, एकदमै। यसमा अब भन्नै पर्दा अब सुगौली सन्धिकै कुरा गरौँ न पहिला त ग्रेटर नेपालकै।
हो।
अब सुगौली सन्धि हुँदाखेरि नेपालको जुन भूभाग थियो नि 2,04,917 वर्ग मिटरको हाम्रो चाहिँ क्षेत्रफल थियो है।
अहँ।
पछि अहिले हाल कति भयो? 1,47,118 181 वर्ग मिटर भनेपछि आधी त खुम्च्यो नि त। त्यसको अधिकार कसले हो त नि?
हो।
ल्याउने भनेको त स्थानीय सरकार किन भयो त नि? अब महानगरपालिकाले पठाउने त भन्नुहुन्छ हामीले स्थानीय सरकारहरूलाई अधिकार दिएका छौँ भन्नुहुन्छ होइन।
हो।
अनि स्थानीय सरकारहरूले चाहिँ यसको चाहिँ अभिलेखकरण छैन। मैले यहीँ भनिदिन्छु कि मसँग भएको यो सार्वजनिक कसैले अध्ययन गर्नुपर्छ भने म अध्ययन गर्नै दिन्छु, किनभने एउटा प्रतिलिपि त महानगरपालिकासँग छ।
हो।
तर स्थानीय सरकारले तपाईँहरूले आफूले पनि माग गर्नुहोस्।
हो।
तर स्थानीय सरकार तपाईँको जनप्रतिनिधिले माग गर्नु हुँदैन भने तपाईँले चाहिँ आफूले पनि कति छन् त नि मेरो वडामा, ल यसको सूचना उपलब्ध गराइदिनु हुन भनेर एउटा निवेदन जनप्रतिनिधिलाई दिनुहोस् न, अनि उहाँले त महानगरबाट तथ्याङ्क निक्लिनुहुन्छ नि त।
हो। एकदमै। हो। यो दस्तावेज चाहिँ हरेक वडाका वडाध्यक्षसँग वडा कार्यालयमा हुनैपर्छ।
अझ हुनैपर्छ, हुनैपर्छ। हजुर हजुर
यसलाई आधार बनाएर फेरि अन्य डाटा सङ्कलन गर्न सजिलो हुन्छ, होइन?
हजुर, सजिलो हुन्छ। अब यहाँ के भइदिएछ भन्दा अब एउटा सरल कुरा र स्ट्रेट कुरा गर्दाखेरि ए त्यो त खाली जग्गा छ, बिचरा त्यो व्यक्तिले त केही यो प्रयोगमा धान लगाएको छ, मकै लगाएको छ या केही फलफुल लगाएको छ होइन, त्यो प्रयोग गरेको छ, या भइगयो त नि भन्ने हिसाबको छ क्या। तर त्यो होइन क्या, सार्वजनिक भनेको त हरेक व्यक्तिले हो प्रयोगमा लिएर आएको छ, तर नेपाल सरकारले नै हरेक सार्वजनिक जग्गाको एउटा जसरी अहिले चाहिँ चक्लाबन्दीको कुरा गऱ्यो नि, खेत चक्लाबन्दीहरू गऱ्यो नि व्यक्तिको, त्यसरी नै सार्वजनिक जग्गाहरू कति छन् त्यो समुदायलाई नै उपयोग गर्न दिएर समुदायले नै फलफुल खेती होस् या तरकारी खेती होस् त्यसमा चाहिँ लगानी गऱ्यो भने त त्यो त सिधै एउटा समुदायले समुदायको विकासमा प्रयोग हुन्छ नि त।
हो, अह, अह, अँ, हजुर, एकदमै। जस्तो पोखरा महानगरपालिकाभित्रकै कुराकानी गर्ने हो भने सार्वजनिक जग्गाको संरक्षण हुन सकेन, अतिक्रमण भयो पनि भनिरहेको छौँ।
हजुर हजुर
अर्को चाहिँ सार्वजनिक जग्गा भनेको सार्वजनिक हितमै प्रयोग गर्ने हो त भनिरहेको छ, तर सार्वजनिक हितमा प्रयोग गर्ने नाममा विभिन्न सङ्घ संस्थाहरूले चाहिँ त्यहाँ चाहिँ ठुल्ठुला भवन बनाउने, तर त्यो भवनको प्रयोग नहुने स्थितिमा छन् कि भवन त बनेका छन् तर ती भवनहरूको प्रयोग नभएको स्थितिमा कहिले कहिले सार्वजनिक के अरे साधारण सभा गर्दाखेरि, अधिवेशन गर्दाखेरि मात्र प्रयोग भएको स्थितिमा पनि छन्।
हजुर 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 हजुर
यसलाई कसरी लिने त? सार्वजनिक सरोकारका सार्वजनिक सम्पत्ति त भनिरहेका छन्, तर सार्वजनिक रूपमै चाहिँ प्रयोग भएको अवस्थामा छैनन् नि।
हजुर। अब म यो विषयमा भन्छु है, पोखरालाई हामीले के भन्छौँ अहिले विज्ञहरूले, विज्ञ भन्दा पनि स्थानीय सरकारमा भएका व्यक्तित्वहरूले पर्यटकको राजधानी भन्छन्, पोखरा सहर भन्छन् होइन।
हो। उहुँ, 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 उहुँ,
तर मैले मेरो आँखाले हेरेको पोखरा सहर होइन।
उहुँ,
सहर भनेको त सहरमा जे नागरिकले पाउने सेवा सुविधा, बाटो, बत्ती अनि स्वास्थ्य उपचारहरूदेखि लिएर हरेक चाहिँ कुरामा चाहिँ एउटा चाहिँ पूर्णता भयो भने बल्ल त्यो सहर हो कि।
हजुर।
हाम्रो त यो त टाउन हो सहर, म त सहर पोखरा त is a town, just town. पोखरामा town भनेको हो सहरको जस्तो हुन्छ, तर सहरको जस्तो सुविधा हरेक 100% सुविधा हुँदैन। हामीले अहिले किनभने पानी बत्तीको हेर्नुहोस् अवस्था कस्तो छ, सडकको अवस्था कस्तो छ, स्वास्थ्य उपचार भयो भने हो छन्, यहाँ हस्पिटलहरू छन्, तर अन्त्यमा के गरिदिन्छ, कुनै पनि उप लगाएन भने कहाँ जानुहोस्, राजधानी जानुहोस् भनेर पठाइदिन्छ।
हो।
र भवनहरू पनि हेर्नु न, कङ्क्रिट, अघि हजुरले भन्नु न सार्वजनिक विषयमा के अरे जग्गाहरूमा चाहिँ कङ्क्रिट विकास भएका छन्, प्रयोगमा आएका छैनन्। कङ्क्रिट विकास मात्रै यो विकास होइन। जब भवन निर्माण चाहिँ एउटा वातावरण मैत्री भवनलाई चाहिँ कसरी चाहिँ महानगरपालिकाले चाहिँ यसलाई चाहिँ अगाडि बढाउने हो, मौलिक घरहरूलाई कसरी अगाडि बढाउने हो, संस्कृतिलाई कसरी अगाडि बढाउने हो भन्ने विषयमा त चिन्तन भनेको त महानगरपालिका हो नि त। अब म जस्ता व्यक्तित्वहरू हरेक विज्ञहरू हुनुहुन्छ, उहाँहरूको पनि यो चिन्तन त 100% महानगरपालिकालाई सुझाव सल्लाह दिनुपर्छ।
हो।
तर भएको छैन।
एकदमै।
मसँग डाटा छ एउटा कुरा, मैले चाहिँ यो चाहिँ पोखरा हाम्रो यो गण्डकी प्रदेशको उद्योग पर्यटन तथा वातावरण मन्त्रालयमै कुरा गर्छु, वातावरण मन्त्रालयमा यसमा के माग गरेको छु भन्दाखेरि पोखरामा भए हाम्रो यो गण्डकी प्रदेशमा भएका मौलिक सम्पदा मैत्री घर बनाउन चाहनेलाई आर्थिक सहयोग अनुदान के कस्तो छ यस विषयमा चाहिँ यो बोधार्थ महानगरपालिकाले मागेको छ। उहाँले के पठाउनु भयो भनेको चालु आर्थिक वर्षमा योजना नीति हामीसँग केही पनि छैन भनेर चाहिँ यो हाम्रो उसले गण्डकी प्रदेशले चाहिँ पठाउनु भयो। अनि उहाँले के भन्नुभयो, पर्यटकीय महत्त्वको विषयमा सुझाव दिनुभएकोमा धन्यवाद भनेर पठाउनु भयो।
हजुर।
अनि यही मैले चाहिँ महानगरपालिकामा पठाएँ। उहाँहरूले टुक्रे बजेटहरू यो हेरिटेज संरक्षणमा दिनुहुन्छ।
हजुर।
अनि अहिले पनि यो एउटा नीति नै लिएर आउनुभयो, नीति भन्नाले संरक्षणको नीति मात्रै अहिलेको कार्यपालिका बैठकमा, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
हजुर। हो। हो।
तर पुरानो मौलिक घर बनाउन इच्छुक व्यक्तित्वहरूलाई सेवा सुविधा अनुदान के दिन्छ, त्यो भनेको त प्रोत्साहन हो नि त।
हो।
भोलि यी घरहरू ढल्यो भने त त्यो त हाम्रो सम्पदा ढल्यो, सम्पदालाई फेरि जोगाड गर्दाखेरि त अर्कोले त्यो सम्पदा मैत्री बनाउनु पऱ्यो नि।
एकदमै।
आज मान्छेहरू सहरमा नबसेर किन गाउँ गाउँको होमस्टेमा बसिरहेका छन् त नि, किनभने त स्वास्थ्यको महत्त्व बुझ्यो नि त।
एकदमै। हो।
अब जस्तै वडा कार्यालय बनेको छ, यहाँ राजमहल जस्तो बनिरहेको छ, हो कि होइन? हो, भित्र सेवा सुविधाहरू सबै प्रयोग गर्नुहोस्, राख्नुहोस्, तर बाहिर हेर्दाखेरि ढाँचा चाहिँ एउटा चाहिँ मौलिक ढाँचामा दिनुहोस् न।
हो। हो।
त्यसले त नेपाललाई पोखराको नेपाललाई नेपाल भनेर चिनाउँछ नि त।
पोखराको जस्तै। हो।
प्राकृतिक रूपमा त हामी त एकदम 100% यसमा कुनै चाहिँ एउटा अङ्क घटाउन सकिन्न, हामी त उच्चमा छौँ।
एकदमै।
तर उच्चलाई दिँदाखेरि पुराना फोटाहरू हेर्नुहोस्, पहिलाका घरका ढाँचाका फोटाहरू र हिमालका फोटाको त्यो फोटोहरू हरेक मन्त्रालयको र हरेक सरकारी कार्यालयको के अरे भित्र कोठामा पनि हुन्छ त्यो फोटा, विविधता थियो।
हो। एउटा छुट्टै विविधता थियो।
तर अहिले के भइदियो भनेको के यही नै विकास हो होइन?
हो। एकदमै।
अनि जुन चाहिँ अब गर्नुपर्ने निकायले चाहिँ नगरिदिएपछि होइन, यसमा चाहिँ हरेक हाम्रो चाहिँ सम्पदाहरू लोप हुँदै जाने। अब यो एकतर्फ चाहिँ अब मौलिक घरहरू लोप हुन जाने, अब घरमा अब चरा आयो परेवा आयो भनेर अहिले ती काँडाहरू आउँछन् होइन।
हो,
पहिला त घर हामी मानव र नेपाल भनेको त हामी मानव र प्रकृतिको बिचको चाहिँ हाम्रो सम्बन्ध भएको चाहिँ एउटा चाहिँ थलो हो, यो देव थलो हो।
एकदमै एकदमै, हो,
अनि हामीले चराहरू धवाउने, अब हाल अलि वर्ष अगाडिको यहीँ पर्स्याङमा भएको घटना हेर्नुहोस् न, चराको बथानै सिसामा ठोकिएर मरे।
एकदमै, हो,
पहिला हाम्रो पुर्खाले बनाएका घरहरू हेर्नुहोस् होइन, पुरा त्यो काठहरूको हुने थियो, वातावरण मैत्री प्रकृति मैत्री हुन्थ्यो।
हो, हो, प्रकृति मैत्री होइन
अहिले मैले माटोले घर बनाउँछु भन्दाखेरि छैन कुनै योजना नीतिहरू।
भनेपछि मौलिक घरको संरक्षणमा पोखरा महानगर लाग्नुपर्छ, लाग्न लागिरहेको छ, टुक्रे टुक्रे तरिकाले लागिरहेको छ।
एक्ज्याक्टली, हजुर हजुर,
कोही सार्वजनिक कोही व्यक्तिगत सम्पत्तिमा पनि उसले मौलिक घर बनाउँछु भन्यो भने त्यसको नियम हुन पर्यो होइन, उसले अनुदानहरू पाउनु पर्यो होइन।
हो, उदाहरण गरेर देखाउनु एक्ज्याक्टली, त्यो मेरो भनाइ नै त्यही हो। हजुर, अनुदान पाउनु पऱ्यो सुरज जस्तै। हजुर
यदि नजानेर भत्काउँदैछ भने महानगरले सचेत गराएर तपाईँले यसलाई संरक्षण गर्नुहोस्, बरु हामी तपाईँलाई के दिन गर्नुपर्छ गर्छौँ भन्नु पर्यो।
हजुर, हो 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 हो, यो विषयमा महानगरले जस्तै ज्येष्ठ नागरिकलाई भत्ता दिन्छ नि, त्यो घर संरक्षण गर्नेलाई पनि भत्ता सेवा सुविधा दियो भने त त्यसले उसले त संरक्षण गर्छ त।
हजुर, हो,
गाउँमा भएको घर त बुढोपाकाको घरलाई त उसले संरक्षण गरेर राख्छ त।
हो,
एउटा फ्राइडे अलिकति रिफ्रेसमेन्टको लागि आफ्नो परिवारहरू लिएर माटोमा खेल्न जान्छ त। तर यहाँ के भइदियो भनेको जसले जुन सेवा सुविधा लिने हो, राज्य निकायमा बसेका र एउटा नियमन गर्ने व्यक्तित्वहरूले मात्रै सेवा सुविधा लिनुभएको छ।
एकदमै एकदमै,
तर चाहिँ जसलाई सेवा सुविधा दिनुपर्ने हो त्यो सेवा सुविधा दिएको छ। अब उदाहरण हेर्नु न, अब प्रहरीको चाहिँ अस्तिको हिजो भर्खरको एउटा न्युज आएको थियो, उकालोमा मैले हेरिरहेको थिएँ, 203 रुपियाँ चाहिँ प्रत्येक दिनको चाहिँ उसको खाजा नास्ताको खर्च छुट्याइरहेको छ।
हो, हो,
203 रुपियाँ भनेको त यो त एकदम न्यून हो नि। त्योभन्दा अगाडि त 190 थियो अरे एक महिना अगाडि।
हजुर,
भनेको त जसले सेवा, अब मन्त्री हुनुभएको छ, प्रधानमन्त्री हुनुभएको छ, उहाँहरूको बाल सकिएपछि बाल उहाँहरूले चाहिँ लगभग सर्टेन सीमित हुन पऱ्यो क्या त्यो जुन रकम उहाँहरूले राज्यबाट दिने हो नि, उहाँहरूको लगभग एक वर्ष सक्यो भने त्यो वर्षपछि उहाँहरूले चाहिँ केही सेवा सुविधा लिने। त्यो भनेको त एउटा सेवामूलक ठाउँ हो नि त। अब त्यहाँ चाहिँ पैसा दिइरहेको छ, अब यहाँ चाहिँ मौलिक बचाउनलाई चाहिँ छैन। अब उदाहरणै जुन नेपाली अब कागजहरू छ हेर्नुहोस्, जुन महानगरमा प्रयोग गर्ने कागजहरू, स्थानीय सरकारमा तपाईँहरूलाई चाहिँ जुन तोक लाएर दिने कागजहरू छ नि, त्यो कागजहरू चाहिँ ठेट नेपाली कागज छैन नि त। हाम्रो नेपाली कागजहरू त लोप हुँदै रहेको छ।
हो,
उहाँहरूले त्यही कागज प्रयोग गर्न सक्नु हुँदैन। त्यही कागजलाई प्रयोग गऱ्यो भने त उत्पादन बढ्छ त हाम्रो। हामीले चाहिँ अब खुर्सानी पठायौँ भनेर माना पठाएर चाहिँ मुरी हराएको भने हामी बिर्सिरहेका छौँ नि।
एकदमै व्यवसाय प्रवर्धन गर्ने, उद्योग कारखाना र स्वरोजगार उत्पादन गर्ने भनेर पोखरा महानगरले त अहिले विभिन्न खाले तालिमहरू त दिइरहेको छ त, त्यसमा चाहिँ यी कुराहरू समेटिएका छैनन्।
हजुर हजुर हजुर, समय त अब कति दिन त नि अब सिलाइ हो, तालिम त तालिम हो। तालिम भएपछि उसले त्यो तालिम पाए बापत कुन स्थानमा छ त्यो त अनुगमन, त्यसको के छ फिडब्याकहरू त महानगरपालिकाले हेर्ने हो नि त।
हो,
अब सार्वजनिक जग्गाको विषयमा अब एउटा उदाहरण पनि म दिन्छु। 2000 यही 55 सालभन्दा पछिको कुरा, 60 सालभित्रमा हङकङ बजार स्थापना भयो नि।
हो, हो, एकदमै विस्थापित गरेर, हो, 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 सिर्जना चोकदेखि पृथ्वी चोकसम्म हुने जुन फुटपाथ व्यवसाय थियो त्यो चाहिँ त्यहाँ व्यवस्थित गरियो भनौँ।
डोकेहरूलाई चाहिँ एउटा चाहिँ विस्थापित गरेर व्यावसायिकमा उहाँहरूलाई एउटा प्रोत्साहन दियो। हजुर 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 हजुर, जिरो व्यवस्थित गरियो, लगभग 250 या समथिङ 400वटा स्टलहरू गरेर उहाँहरूलाई त्यहाँ राखियो।
हो, हो,
त्यहाँ राखेपछि त उहाँहरूलाई बिचौलियालाई फेरि भाडामा दियो नि त। त्यो भनेको त उहाँहरूलाई सर्टेन टाइम कति अवधिसम्ममा दिने हो त नि।
एकदमै,
अहिले के भइदियो, फेरि अर्को आइदियो, फेरि त्यो जाँदैन, ऊ उहीँ छ होइन।
एकदमै, हो, हो,
त्यसको चाहिँ अनुगमन गर्न पऱ्यो नि त होइन। रोज
त्यति बेला व्यवस्थित गरेको फेरि अव्यवस्थित भइसक्यो।
फेरि अव्यवस्थित भइसक्यो। त्यो भनेको त कहिले पनि यो समाधान हुने कुरो होइन क्या। तर निकायले गर्नुपर्ने त कसरी हुन्छ हो, उहाँहरूलाई उहाँहरूको पनि रोजीरोटीको अवस्था छ, उहाँहरू कुन स्थानमा पुग्यो त नि, त्यसको अभिलेख खोइ त नि, डाटा खोइ त नि।
एकदमै, हो, हो,
अनि त्यसरी नै मिचिएका छन् त। भाडामा दिएर मात्रै समाधान, समस्याको समाधान होइन नि त। आज बस पार्क खोइ, अनि एउटै देशमा चाहिँ कतिवटा एयरपोर्टहरू छन्, अन्तर्राष्ट्रिय एयरपोर्टको नाम अन्तर्राष्ट्रिय एयरपोर्ट मात्रै भइरहेको छ, त्यो सार्वजनिक जग्गा होइन।
हो, एकदमै, हो, हो,
अतिक्रमण गरेको के कारणले अतिक्रमण गरेको त? विज्ञान प्रतिष्ठानका कुरा जग्गाहरू छन्, कृषिका जग्गाहरू छन्, आज केमा प्रयोग भइरहेका छन्? अभिलेख छ? छैन नि।
हो,
कसले गर्ने हो त नि? हामीले त आवाज उठायौँ, हामी जस्ता व्यक्तित्वहरूले त आवाज उठाउनुहुन्छ, गर्नुपर्ने कसले हो त नि? सुनिदिनु न, हेरिदिनुहोस्, तपाईँको त स्थानीय सरकारलाई भन्नुहोस्, कार्यपालिका बैठक।
हो। यो नसुनिनेको कारण के रहेछ? सुनिए पनि त्यसलाई विषयान्तर गर्ने, अर्कोतिर लाने भन्ने भइरहेको छ कि।
अब यस ओ
एउटा तरिकाले जग्गा, सार्वजनिक जग्गाहरू संरक्षण भइरहेको हुन्छ, एउटा व्यक्ति आएर फ्याट्ट लाएर ल यो काम गर्ने भनेर फेरि फ्याट्ट बोलिन्छ कि फेरि त्यहाँ त फेरि जनता फेरि चेपुवै परिरहेका छन्।
हजुर हजुर
सार्वजनिक चासोका विषयमा त वास्तविक जनताहरूले, सार्वजनिक व्यक्तित्वहरूले चाहिँ वा खुब राम्रो काम भयो, हाम्रो हितमा भयो भन्ने तरिकाले त काम भएकै छैन।
हो, त्यो किन भएन भन्दा सरकारी सार्वजनिक जग्गा पनि सरकारले चाहिँ मेरो हो भन्ने चाहिँ त्यो भावना देखाएर हो नि, होइन? सार्वजनिक जग्गामा के गर्ने, एक खेल एउटा एक खेल मैदान भनेर नीति ल्याएको होइन, खोइ त्यो कहाँ पुग्यो त नि, होइन?
मैदान बन्न सकेका छैनन्, बरु कन्क्रिट भवनहरू बनेका छन्।
मैदान बन्न सकेको छैन कङ्क्रिटहरूमा। अब यहीँ अहिले हजुर
भइरहेका पार्कलाई चाहिँ बरु गोला बार छेक गरेर बरु खुल्ला चौरलाई फेरि बन्द बनाइएका छन्।
बन्द गरेका छन्।
हो।
एउटा सार्वजनिक जग्गामा चौरमा पर्खाल लगाएर ठुलो त्यो जाली हालेर के काम? सार्वजनिक भनेको त खुल्ला हो, जुन बेला पनि जान सक्नुपर्छ। अहिले त अब गौचरणको अवस्था छैन नि, चौपायाहरू त एउटा नियन्त्रण गरिसक्यो त महानगरपालिकाले। त्यो त राम्रो विषय हो, त्यसलाई धन्यवाद दिन्छु त महानगरपालिकालाई। महानगरपालिका सूचीकार कुचीकारहरूलाई चाहिँ प्रयोगमा ल्याएको छ प्रशासनलाई, यसमा पनि महानगरप्रति धन्यवाद छ नि। पार्किङ हटायो, यसपछि पनि महानगर धन्यवाद छ नि। एउटै व्यक्तिले चाहिँ हेर्नु त, नागरिकले किन्दाखेरि पनि कर 200 भन्दा प्लस गुणा कर, होइन? अनि
त्यही त, जस्तो व्यवस्थापन र नियमनमा हामी फितलो देखिन्छौँ कि, जस्तो पार्किङकै कुरामा पनि पार्किङ चाहिँ पैसा लिनको लागि हामीले हटाइयो, तर व्यवस्थित पार्किङ त हुन सकेको छैन नि त।
एकदमै हजुर
फेरि व्यवस्थापन फितलो हुँदाखेरि यो चलाउनुभन्दा नचलाउने बेस भन्ने तरिकाले नेतृत्वले हेरिरहेको देखिन्छ कि यो चलाएर पनि यसलाई चाहिँ हामीले समाधान दिन सक्दैनौँ, बरु नचलाउँ चुप्प बसौँ यही नै ठिक भनेर नेतृत्वहरू चुप्प बसे जस्तो देखिन्छ कि।
हजुर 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 त्यो किनभने आफ्नो अधिकार के हो भन्ने जनताले पनि बुझ्नु पर्यो।
हजुर।
सर्वप्रथम जीवनशैली बुझ्नु पर्यो आफ्नो, मेरो जीवनशैली के हो स्वयं आफूले आफूले पहिचान गर्नु पर्यो। त्यसपछि म जीवनशैलीमा के के आधारमा आज म जिइरहेको छु, प्रकृतिबाट जिइरहेको छु, प्रकृतिको महत्त्व बुझ्नु पर्यो, होइन?
हजुर।
सरकारी निकायलाई मैले कसरी चाहिँ मेरो अधिकार के हो भनेर अघि भने सूचनाको हक दिइरहेको छ त, मौलिक हक दिइरहेको छ संविधानले। संविधानका पनि धेरै त्रुटिहरू होलान्, त्यो त त्रुटि केलाउँदै केलाउँदै 2004मा सुरु भएको संविधान हो नि त यो त, पदम शमशेरको पालामा हो कि होइन? त्यसपछि त फादर अफ डेमोक्रेसी भनेर त त्रिभुवन शाहको पालामा भयो त 2007 सालमा फागुन 27 गते।
एकदमै।
त्यसपछि त महेन्द्रको पालामा 2015 सालमा भयो त। त्यसपछि त हुँदा हुँदै हुँदा हुँदै जुन योजना नीति हो नि त्यसलाई त सुरु गर्दै सुधार गर्दै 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 जाने हो नि त। आज 72 संविधानको 72मा हामी आइरहेका छौँ, चलिरहेका छौँ। त्यसमा त्रुटिहरू छन्, त्यसलाई सच्याउनु पर्ने।
हो।
अघि मैले भने जस्तै सेवा सुविधाहरू के हो त, आजीवन लिने, अनि त्यो भनेको राज्यको ढुकुटी तपाईँ हामीले त्यही मोटरसाइकलको त कर, दुई पाङ्ग्रेको कर, घरको कर, त्यही करले उहाँहरू चढिराख्नु भएको छ नि त। उहाँहरूलाई त छुट हुन्छ अझै।
हजुर।
के अरे सङ्घीयमा बस्नुभएका व्यक्तित्वहरूलाई त सवारी करै छुट हुन्छ, नागरिकलाई लाग्छ, होइन?
एकदमै। हो।
अब उहाँहरूले चासो दिनुभएको छैन। अर्को चाहिँ हाम्रो अब लिपिहरू हेर्नुहोस्, म अर्को कुरा पनि गर्छु। देवनागरीको अब सरकारीकरण, सरकारी नेतृत्वैबाट चाहिँ देवनागरीको अक्षर अङ्कहरू चाहिँ हराउँदैछन् र लोप गराउँदैछन्। उदाहरण नम्बर प्लेट हेर्नुहोस्, अङ्ग्रेजीमा राखेको छ,
एकदमै। हो।
अनि नागरिकले नै उल्टो चाहिँ पैसा तिर्नुपर्छ त्यसको लागि राख्न, अर्को देशबाट अनुदान लिएर।
हो।
अनि हाम्रा अक्षर अङ्क, हाम्रा देवनागरीकी लिपिहरू कहाँ हुने गयो त नि?
एकदमै। हो।
हाम्रा भाषाहरू हराउने भएनन्, आज इतिहास हटाउने भएन, त्यो नम्बर प्लेटले हटाउँछ।
हाम्रो इतिहास सम्पदा।
किनभने हाम्रो गाडी चाहिँ भ्रमणमा गयो भने अहिले नेपाल प्रचारको लागि युवाहरू पनि भ्रमणमा गएको देखिन्छ नि, हो कि होइन?
हो। हो।
अब नेपालको प्रचारको लागि हाम्रो गाडी चाइनिज गाडी यहाँ आउँदाखेरि चाइनिजलाई यो त चाइनिज हो है भन्ने हामीले बुझ्छौँ, कोरियनको ए यो त कोरियनको रहेछ है भन्ने हुन्छ।
एकदमै।
हाम्रो नेपालको त्यही नम्बर प्लेट भ्रमणको लागि विदेश जाँदाखेरि चाहिँ त्यही नम्बर प्लेटले चाहिँ हाम्रो यो चाहिँ ए नेपालबाट आएर रहेछ है भनेर अक्षरले देश चिनाउँछ,
हो, इतिहास मेटाउने काम भइरहेको छ, जोगाउन पर्ने।
मेटाउने काम भएको छ। यो को हो त नि? त्यो त कारवाहीको दायरामा पर्छ, हो कि होइन? यही विदेशमा भएको भए त नियम कानुन अनुसारले त ऊ त आज एउटा कालकोठरीभित्र या जेलको भित्र पर्नुपर्ने हो, किनभने यसले त धर्म र एउटा व्यक्तित्व र एउटा हाम्रो पहिचानलाई चाहिँ मेटाउने काम गरेको छ नि त।
हजुर। जस्तो अब यहाँ विदेशमा बसेर पनि अध्ययन गर्नुभयो, थोरै शिक्षाका कुरा गरौँ।
हजुर
हामीले शिक्षामा चाहिँ सरकारले धेरै थुप्रै लगानी गरिरहेको छ।
हजुर
अघि यहाँले भने जस्तै सरकारी स्कुल भनौँ, सार्वजनिक स्कुलमा चाहिँ थुप्रै लगानी गरेको छ, तर प्रतिफल भने सार्वजनिक विद्यालयको भन्दा चाहिँ निजी विद्यालयको बढी राम्रो आइरहेको छ। यदि ग्रेड हेर्ने हो भने होइन, उनीहरूको जीवनको उपलब्धि हेर्ने हो भने त त्यो पनि देखिँदैन, विदेशै पलायन भएको देखिन्छ।
हजुर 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 हजुर।
नेपालले चाहिँ शिक्षाबाट जुन जनशक्ति उत्पादन भइरहेको छ त्यहाँबाट चाहिँ किन लाभ लिन सकेको छैन? हाम्रो शिक्षामै त्रुटि छ कि अथवा चाहिँ के छ?
अब शिक्षामै केन्द्रित भएर एउटा चाहिँ डरलाग्दो कुरा पनि म सबैलाई सार्वजनिक गर्न पाएँ। यो मैले तथ्याङ्क अनुसार बोलेको छु है। मैले अलि अगाडि
हजुर।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा सूचना माग गरेँ। अब देशमा केही भएन, विदेश गयो भन्ने स्वाभाविकै हो।
उहाँहरूले ऋण धन काटेर विदेशमा अध्ययन गर्न जानुभएको छ।
हजुर।
तर नेपाल सरकारले आफ्नो अधिकार क्षेत्रबाट दिने एउटा सुविधा भनेको छात्रवृत्ति है।
हो।
छात्रवृत्ति ऐन 2021 कि समथिङ त्यही छ होला सायदै। अनि उहाँहरूले चाहिँ छात्रवृत्तिको लागि नेपालबाट अध्ययन गर्न Europe, America, Australia, SAARC country हरेक देशहरूमा पठाउनु भयो। त्यसको विषयमा मैले सूचना मागेँ गरेँ।
हजुर।
पठाउनु त भयो, तर नफर्किएको हकमा छात्रवृत्ति ऐन 2021 नियमावली 2060 अनुसार कारबाही दण्ड सजाय असुल उपरी राहदानी रद्द गराएको छ कि छैन भनेर मागेँ होइन। पहिला कतिजनालाई पठाएको छ भनेर मैले विवरण मागेँ। उहाँहरूले विवरण के पठाइदिनु भयो भन्दा उहाँहरूले विवरणमा नेपालमै छात्रवृत्ति लिएर बसेका, पाकिस्तानमा छात्रवृत्तिले अध्ययन गरेका, पाकिस्तानमा अध्ययन गरेका, चाइनामा अध्ययन गरेका, पाकिस्तान, चाइना, बङ्गलादेश, इजिप्टमा चाहिँ ब्याचलरमा चाहिँ medical, engineering, agriculture and livestock भनेको हाम्रो यही कृषि सम्बन्धी अध्ययन गरेको तथ्याङ्क मलाई 2071 सालदेखि 2081 सालसम्मको उहाँले पठाउनु भयो।
हजुर।
तर युरोप मुलुकमा जुन विकसित मुलुकमा गएको तथ्याङ्कहरू उहाँले पठाउनु भएन। त्यसमा मलाई किन पठाएन भनेर मैले पुनः फेरि चाहिँ सूचनाको हक प्रयोग गरेँ। उहाँहरूले के भनेर पठाउनु भयो भने अध्ययन पश्चात नफर्कनेको हकमा छात्रवृत्ति ऐन तथा नियमावली अनुसार कारबाही दण्ड सजाय असुल उपरी राजदण्ड गरिएको तथ्याङ्क शाखामा अभिलेखमा नरहेको भन्नुभयो।
एकदमै हो।
अनि यो गैर जिम्मेवारी भएन।
नियम बनाउने तर अभिलेख नै छैन।
यो कहिलेको भन्दा हालसालको है, फेरि मैले यो पुरानो गरेको छैन। 2081 साल 3 महिना 4 गतेको मैले विवरणमा आएको यो
हालसालैको यही आर्थिक वर्षको।
हालसालैको उहाँहरूसँग छैन, यो पहिलाको विवरणहरू केही पनि छैन। अनि उहाँहरूले चाहिँ उम्किनलाई चाहिँ ऊ के अरे हाम्रो परराष्ट्र मन्त्रालयमा यसको विवरण हुन्छ। शिक्षाको विषयमा गएछ अनि परराष्ट्रमा जाने, अब हेर्नु न कस्तो छ क्या। अनि नियम बनाउनेले के गरेछ त नि त्यो, यदि गलत हो भने है त। तर यो भनेको त खतरनाक कुरा हो नि त। अब यदि उसलाई दण्ड सजाय के हुन्छ भन्दा उसले विदेशमा अध्ययन गरेर, जस्तै अघि भन्नु नि, किन चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ अध्ययनमा कमी भयो भनेको, किन जो विज्ञहरू विज्ञता लिएर पढोस् भनेर गएकाहरू उहाँहरू नै विदेशमा पलायन भएर बसिदिनु भएको छ।
हो।
अनि यसमा चाहिँ दण्ड सजायमा त्यसले नेपाल सरकारले खर्च गरेको रकमको दोबर
हो।
तथा सजायहरू चाहिँ कानुनले दिएको छ नि त, त्यसको गएर छैन अरे। एउटालाई गराइदियो भने त त्यो त राज्यको पैसामा आउने कुरो, राज्यको ढुकुटीमा आउने हो नि त त्यो रकमहरू त कति छौँ कति छौँ के करोडौँ छन् कि, तर यो पाएको छैन, गरेको छैन गर्ने निकायले।
हो। एकदमै।
अनि यो भनेको झकझकाइदिएको, अब यो पछि झकझकाउने कुरा होला। जस्तै अघि कुरा गरेँ नि सार्वजनिक हो कृषि, हाम्रो यहीँ गण्डकी प्रदेशमा मैले चाहिँ हामीले चाहिँ राष्ट्रिय सम्पदाको टोली कल्याण बन्दोबस्त ठाकुर बरालजी र म हामी गयौँ तिनजना।
हजुर।
अनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ माग गऱ्यौँ कि के छ भन्दा छैन भने नि त। अहिले उहाँहरूले मैले सुनेको उहाँले धन्यवाद पनि दिनुभएको थियो, उहाँहरूले आन्तरिक छलफल गर्नुभयो अरे कि एटलिस्ट छलफल त भयो नि गण्डकी प्रदेशमा, सार्वजनिक जग्गालाई कसरी प्रयोगमा लिएर आउने भन्ने।
हो।
हामी त गाली गरिन्न नि, गाली गरेर समाधान, हामी त समस्याको समाधान हो नि त।
हो।
म त त्यसरी समस्याको समाधान गर्न जान्छु, तथ्याङ्क सहित बोल्छु नि त।
हरेक क्षेत्रमा समाधानै छ, समस्या समस्या छन् भनेपछि होइन, त्यसको समाधानको उपाय नखोजिकन यो गर्नुपर्छ ऊ गर्नुपर्छ भनेर समाधान हुनेवाला छैन अब।
समस्या छन् छैन, त्यो छैन,
हजुर। अब फेरि थोरै पोखरातिरै फर्क्यौँ। अघि यहाँले भन्नुभएको थियो नि पोखरा एउटा सिटी होइन, टाउन हो होइन, सहर होइन यो होइन, ठुल्ठुला घर भएको यो एउटा टाउन हो।
टाउनै हो। हजुर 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 टाउन हो
अब पोखराको बारेमा घनीभूत चिन्तन गर्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ।
छ।
हेर्दा हेर्दै पोखरा बिग्रियो, लौ न अब त कम्तीमा बिग्रियो, अब भएकोलाई नबिगारौँ भन्ने जमात ठुलो छ होइन।
हजुर
यहाँले अब पोखरा महानगरले पनि आफ्नो ठाउँमा गर्न कोसिस गरिरहेको छ होइन।
हजुर
सरकारी संयन्त्रहरूको पनि समन्वय नहुँदाखेरि अस्ति भर्खर मात्र विद्युतले पुरै रुख काटिदियो, ट्रिमिङ गर्नुपर्ने भन्ने कुराहरू पनि आइरहेको छ होइन।
हो त्यही त, त्यही हो। हजुर हजुर हजुर
अब पिएन क्याम्पसकै जग्गाहरू सरकारीकरण गरियो भनेर फेरि प्राध्यापकहरू आन्दोलनमा हुनुभएको कुराहरू पनि अहिलेकै सरकारको विषय हो होइन।
हजुर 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 हजुर
अब फेवातालतिर त जाँदैन, जो यहाँ आफै फेवाताल लेक साइडवासी पनि हुनुहुन्छ होइन।
हजुर हजुर
फेवाताल एउटा अन्यायको बन्दी बन्दै आएको विगत लामो समयदेखि होइन।
हजुर हजुर हजुर
सेती नहरका कुराहरू छन् होइन, फेवातालमा मिसिने फिर्के बुलाउँदीका कुराहरू छन्।
हजुर
अनि यी सरकारका विषयमा हामी कसरी गयो भने यसले पनि एउटा पोखराको एउटा मुहार फेर्न सक्छ, त्यो बताइदिनुहोस् न के छ।
हजुर, धन्यवाद। अब विशेष गरी मान्छेहरूले सहरमा केन्द्रित भएका विकसित मुलुकका व्यक्तिहरू नेपालको प्रकृतिमा रमाउने हो नि त। अब विकसित मुलुकमा पनि सहरमा भएका सुविधाहरू टाउनमा हुन्छन्, अनि उहाँहरू सहरबाट आजित्र भएर टाउनमा घुम्न जानुहुन्छ होइन। पोखरा पनि त्यही टाउन हो, हामीलाई एयरपोर्ट आवश्यक होइन। कतिपय विकसित मुलुकमा एयरपोर्टै छैन। उदाहरण भ्याटिकन सिटी हेर्नुहोस्, अनि स्विजरल्यान्ड र अस्ट्रियाको बिचको हो एउटा कुन कन्ट्री त्यो मैले बिर्सेँ। अर्को चाहिँ मोनाको कन्ट्री, मोनाकोमा हेर्नुहोस् उहाँहरूमा एयरपोर्टै छैन, मित्र राष्ट्रबाट एयरपोर्ट लिएर चाहिँ त्यहाँ चाहिँ चापका चाप पर्यटकहरूको चाप हुन्छ। हामीलाई एयरपोर्टै चाहिने जुनको अध्ययनै छैन। पोखरालाई पर्यटकको राजधानी घोषणा गरिदिने, पहिला पूर्वाधार हचुवाको भरमा बोलिन्छ, पहिला के के आवश्यकता गरौँ त्यो पुरा गर्दै जाउँ न, त्यसपछि त हुन्छ नि।
सतहीमा बोलिन्छ हामी।
अब अघि मैले भने जस्तो तपाईँले प्रश्न गरे अनुसारले कसरी गर्ने त नि? अब हेर्नुहोस् 2 लाख बिरुवा रोपिदिने भन्नुभयो मेयर साहबले,
हो।
हो एकदम राम्रो, यसलाई त स्वागतयोग्य कुरा, कस्तो बिरुवा रोप्ने त नि? उहाँहरूले त वन, मैले यस विषयमा नि अलिकति सिरियसली लागेर कहाँ दिनुभएको छ भनेर गएँ, वन विज्ञान प्रतिष्ठानमा दिनुभएको रहेछ।
हजुर।
अब यहाँ चाहिँ हचुवाको भरमा चाहिँ हरेक संस्थाहरूमा चाहिँ यो विशेष गरी हरेक संस्था र नागरिकलाई पनि जानकारी गराउन चाहन्छु, हामीले जुन बिरुवाहरू रोपिन्छ, वृक्षारोपण गर्छौँ भनेर हचुवाको भरमा वृक्षारोपण गरिन्छ नि, त्यसले हामीलाई नै हानिकारक गरेको हुन्छ, हामीलाई थाहा हुँदैन।
हजुर।
बर पिपल सम्मी जुन हाम्रो वातावरण मैत्री बिरुवाहरू छन्, हेर्दा ठुला छन्, तिनीहरूले पानीको मुहान कम सोस्छ, पानी कम सोस्छ।
हो।
जुन आयाती बिरुवाहरू छन् नि, हेर्दा राम्रा देखिने, त्यसले पानीको मुहानहरू धेरै मात्रामा सोस्छ।
पाम ट्रीहरू।
पाम ट्री भयो, अनि अर्को हाम्रो अब ज्याकारेन्डा भयो, गुलमोहर भयो, त्यो हेर्नुहोस् कति एकदम काट्दाखेरि पनि त्यो प्रायः हतपत मर्दैन, पानी धेरै सोस्छ। अनि हरेक ठाउँमा चाहिँ हेर्दा मात्रै सुन्दर गरेर हामीले लगायौँ भने हेर्दा सुन्दर त देखिन्छ, तर हाम्रो प्राकृतिक स्रोत साधनहरू चाहिँ हाम्रा पानीका मुहानहरू सुक्दै जान्छन्। यो भनेको एकदम डरलाग्दो विषय हो। यसमा चाहिँ वन जुन हाम्रो कार्यालय छ नि, यस विषयमा चासो लिने त वन कार्यालय हो, उहाँहरूले नै यस विषयमा अलिकति जनता माझमा चाहिँ ल्याउनु पर्यो।
हजुर। हो।
उहाँहरूले त अध्ययन गरेर राख्नुभएको छ नि त यो विषयमा त। अनि मान्छेहरूलाई पनि यो प्रकारको रोप रोप भन्नु पर्यो। पानीको मुहानमा लगेर पानी धेरै सोस्ने बिरुवा रोपिदिनु भयो भने के हुन्छ?
हो।
त्यो त सो त हामीले नै आफ्नो खुट्टामा बन्चरो आफै हानिरहेका छौँ।
एकदमै। हो।
यसमा हरेक सङ्घ संस्थाले पनि यस विषयमा चाहिँ गम्भीरता लागेर अब 2 लाख बिरुवा रोप्नु भन्नुभएको छ, ठाउँको पहिचानहरू पनि भइसकेका रहेछन्।
हो।
मैले यस विषयमा सबै हेरेँ, डिटेलली हेरेँ। अब यो पछि महानगरले नै आफैले सार्वजनिक गर्नुहुन्छ होला।
हजुर।
अनि राम्रो हो, कति हाइटका, हाई टेन्सनमा कस्ता होइन बिरुवाहरू रोप्ने, यस्ता विषयमा विशेष ध्यान दिँदा सम्बन्धित निकायले नै हो नि त।
हो। हो। हो।
किनभने हामीले सम्बन्धित निकायलाई विश्वास गर्छौँ नि त, वन वातावरणको त वन वातावरणसँग विश्वास गर्छौँ नि त, प्राविधिकको प्राविधिकसँग विश्वास गर्छौँ नि त, डाक्टरको डाक्टरसँग विश्वास गर्छौँ स्वास्थ्यमा केही भयो भने त।
एकदमै। हो।
तर हामीले त डाक्टरमा विश्वास गर्छौँ, तर प्राविधिकमा धेरै विश्वास गर्दैन मान्छेले।
हो।
हेर्नुहोस् कस्तो एकदम विडम्बना छ।
एकदमै।
ए यो त भन्यो न प्राविधिकले दिएको यस मापदण्डमा गर्नुहोस् भन्दाखेरि बढी हुन्छ। अब उदाहरणै अघि मापदण्डको कुरा निकाल्नुभयो, हाम्रो महानगरको कति छ, 5 तले छ नि, 9 तले ठडिएका देखिएको छ, हो कि होइन?
हो। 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 हो।
5 तलेभन्दा माथि बनाउनलाई के गर्नुपर्छ? यहाँ कार्यपालिका बैठकमा पारित गर्न पर्यो, धेरै प्रक्रियाहरू पुरा गर्न पर्यो, EIA रिपोर्टहरू गर्न पर्यो, त्यसपछि ठडिन्छ नि त बिल्डिङ त। अनि बिचरा उसले के गरेर आएको छ, अनि नागरिकै चपेटामा परेको छ है। हेर्नुहोस्, ब्याङ्कले लोन दिन्छ होइन, लिउनुहोस् तपाईँको त यो मापन गरेर क्षेत्रफल कति छ त्यसको भ्यालुएसन मापन गरेर लोन दिएको हुन्छ।
हो।
उहाँले बिचरा लोन लिएको हुनुहुन्छ, उहाँले त 5 तले बनाउनु भएको छ नि त, 5 तलेकोलाई त 5 तले स्वीकृति लिएर बनाउनु भएको छ।
हो।
उहाँले ए ल त नि भनेर अब भनौँ न त्यो अलिकति चाहिँ सिरियसनेस नभएको कारणले 7 तले 8 तले 9 तले 10 तले बनाउनुहुन्छ। पछि त भनौँ न सधैँ स्टेबल त होइन नि टुरिज्म, कोरोनाको बेला देखियो नि, अनि ब्याङ्कले छोड्छ, छोडेन नि त।
हो।
अनि आज प्राविधिकले र सम्बन्धित निकायले नै ओइ यो नगर्नु है भनेर अभिभावक त उहाँहरू हो नि त, खडा गरिदिएको भए, खबरदारी गरिदिनु भएको भए ठडिन्थेन नि त, बिचरा उसको रकम पनि जोगिन्थ्यो नि त।
हो।
ऋण आज लगभग 100% तिर्नुहुन्छ भन्दा 50% तिरेको भए हुन्थ्यो नि त।
हो।
अनि आज उहाँहरू नै चपेटा पर्नुपर्छ, कति व्यवसायिकहरू धरापमा पर्नुभएको छ होइन। अझै भन्नु हाम्रै सदनमै आवाज उठ्यो नि त, अब त 10 वर्षपछि त वृद्ध भत्ता दिने एउटा चाहिँ वातावरण छैन भनेर कुरा उठाउनु भएको छ सांसदज्यूहरूले।
हो।
किन भयो त नि यो कारणले? यस्तै गरेर भयो नि त। अनावश्यक खर्चहरू भन्छ नि त, कङ्क्रिट विकासमा खर्च भएको छ नि त, बाटाहरू बनेका छन्, गाउँमा बाटा पुगेको छन्, एउटा घर गाउँमा छ भने त्यो घरमा बाटो लगिदिएको छ, तर त्यो घर त्यो बाटो बनाए बापत चाहिँ राज्यले के चाहिँ फाइदा लियो त नि?
एकदमै।
त्यहाँका जनताले के फाइदा लियो त नि?
एकदमै।
प्रकृति दोहन भएको छ, हो बाटा पनि चाहिन्छ, नचाहिने भनेको होइन। अब हेर्नुहोस् ट्रेकिङको हालत कस्तो छ, पहिला आउने गुणस्तरीय ट्रेकर्सहरू र अहिलेको त पर्यटकमा चाहिँ तुलना गरौँ त, तुलना आकाश जमिनको फरक छ। पहिला आउने लगभग 50 वर्ष आउने, 30 वर्ष अगाडि आउने पर्यटकले नै आफ्नो उसमा पोस्टहरू ब्लगमा पोस्ट गर्नुभएको छ, कस्तो नेपाल कस्तो भइदियो। प्राकृतिकमा त हामी त सुन्दर छौँ, अझै खुल्ला ठाउँहरू छन्, अब चाहिँ रोकौँ, अब चाहिँ बनाउँ, योजना नीति गरौँ। अब महेन्द्र सरकारले हेर्नुहोस् राम्रो राम्रो भन्नु पर्यो, कस्तो योजना नीति प्लानिङहरू लिएर आउनुभएको थियो, आज हामीलाई फाइदा हुन्थेन, हो कि होइन?
एकदमै। उहुँ,
अनि खोइ त योजना प्लानहरू 6 महिनामै सरकारहरू चेन्ज भइरहेको छ, स्थिरता छैन, त्यसले गर्दाखेरि कति ह्याम्पर पर्छ।
हो। उहुँ,
अब संविधानमा हेर्नु न फेरि सरकारको पनि, अब कुनै पनि सबैले अब भनौँ न एउटा सदनमा प्रधानमन्त्री या कोही भयो भने 2 वर्षसम्म कसैले यो भनौँ न वाद प्रतिवाद गर्न नपाइने, 2 वर्षसम्म टिक्ने भन्ने छ।
हो।
अनि संविधानमा कस्तो लेखिन्छ, तर वा बिचमा फेरि कसैले फिर्ता लिएमा, समर्थन फिर्ता लिएमा उसको स्वत जानेछ, 30 महिना 30 दिनभित्रमा उहाँले चाहिँ आफ्नो चाहिँ प्रस्ताव पेस गर्नुपर्छ भन्ने छ।
उहुँ, उहुँ, एकदमै। हो। उहुँ,
वा र तरले बिगारिदियो कि त्यसलाई 2 वर्ष भने 2 वर्ष गरौँ, एबिसिडी जो आउँछ आउँछ, गर्नेलाई गर्न दिउँ, अनि छैन नि, अनि फितलो भयो।
उहुँ, उहुँ, हो। उहुँ, उहुँ। एकदम फितलो फितलो भयो नियम। हजुर। जस्तो अब पर्यटकीय राजधानी भनिसकेका छौँ, होइन?
हजुर,
तत्काल महानगरपालिकाले र यहाँका स्थानीयवासीले पोखरा महानगरलाई राम्रो बनाउनको लागि के गर्न सक्छन्, के सुरुवात गर्न सकिन्छ?
सर्वप्रथम प्राकृतिक सौन्दर्य हाम्रो पोखरा प्राकृतिक सौन्दर्य हो। आज हिमाल तार भएर मात्रै मान्छे आएका हुन् होइन, ट्रेकिङ एबिसी ट्रेक भएर नै पोखरामा चाहिँ एउटा सेन्टर हब भएको बस्ने भनेपछि यसलाई नै संरक्षण गर्नु पर्यो।
उहुँ, उहुँ,
प्राकृतिक दोहन हुन दिन भएन।
उहुँ,
विकास गरे पनि प्राविधिक भनेको त अघि मैले भने नि, जसरी हामीले डाक्टरलाई विश्वास गरिन्छ प्राविधिकलाई हामीले त्यसरी नै विश्वास गरिन्छ।
हो।
नो is no, स्वतन्त्र हो, उसको काममा स्वतन्त्र, no no is no, no not next one भन्छ यहाँ फेरि गलतले नेक्स्ट वानले भनिन्छ, नो भनेको नो हो होइन।
उसलाई स्वतन्त्र स्वतन्त्र छोडिदिन पर्यो उसको काममा। यो गरिदिनुहोस्, होइन? उहुँ, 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 उहुँ,
प्राविधिकको जे छ, प्राविधिक भनेको इन्जिनियर भनेको त उहाँहरू त निर्माणमा त विज्ञता व्यक्ति हासिल गरेको व्यक्तित्वहरू हो नि त, राजनीतिकरण हुन भएन क्या।
हो, हो। उहुँ, उहुँ,
जस्तो डाक्टरलाई विश्वास गर्छ, म बिरामी भयो भने मैले डाक्टरलाई भन्नु, आज जसरी मैले पोखरालाई स्क्यान गरेर हेरेको छु नि, एउटा एमआरआई मिसिनमा राखेर मान्छेलाई हेर्दाखेरि एउटा खराबमा गयो भने अर्को खराब देखेर कता कता खराब छ भन्छ नि त डाक्टरले।
उहुँ,
पोखरालाई स्क्यान हेर्दा पनि त्यस्तै प्वालहरू छन्, पोखरालाई पोखरा बनाउन अब ती प्वालहरू टाल्न पऱ्यो।
उहुँ,
हरेक क्षेत्रमा आफ्नो आफ्नो कार्य छुट्याइरहेको छ त, वातावरणको कार्य छ, फोहोर मैलाको कार्य एउटा चाहिँ अफिस कार्यालय छुट्याइरहेको छ महानगरपालिका, हरेक क्षेत्र छ नि त, हो कि होइन?
हो। उहुँ, हो,
उहाँले आफ्नो अधिकार त छ तर आफ्नो कर्तव्य बिर्सिनु भएन के, त्यति मात्रै गरिदिनुहोस्।
हो। एकदमै। हजुर।
र सङ्घ संस्थाहरू पनि यहाँ भनौँ न, अब हरेक अब एउटा हुनु पऱ्यो कि सङ्घ संस्थाहरू एक हुनु पऱ्यो क्या।
उहुँ, उहुँ,
अब एउटा पार्टीको छ भने फेरि अर्कोले बी पार्टीको खोलिदिन्छ, बी पार्टीकोले सी पार्टीको खोलिदिन्छ, सबै संयुक्तमा आएपछि त स्वतन्त्रता भनेको के हो त्यहीँ देखिन्छ नि त, अधिकार एउटै हो नि त।
उहुँ। हो। सङ्घ संस्था छन्, काम पनि गरे जस्तो देखिन्छ, तर त्यहाँ पनि कहीँ कतै होइन वर्गीकरण छ।
हजुर हजुर, त्यही त, एक्ज्याक्टली। अनि त्यो हो, तपाईँले अघि मैले सुरुमै भने नि, तपाईँले आफ्नो पहिचान पहिला आफै गरौँ के, अर्कोको लागि होइन के, अर्कोको लागि गरेर नै यहाँ उ भयो नि त।
त्यही भएर पनि ठ्याक्क निकास पाएको होइन। उहुँ, उहुँ, उहुँ। हजुर।
हो, हामीले समर्थन गर्नुपर्छ। प्रतिपक्षी र सत्तापक्षी भनेको के हो त नि, आफ्नो अधिकार प्रतिपक्षीले त सत्तापक्षीलाई त उ गर्ने हो नि त, के अरे भन्ने हो नि त, यो भएन भनेर, अनि सत्तापक्षले ग्रहण गर्ने हो नि त।
उहुँ, हो। उहुँ,
अब राम्रो कुरा ल्यायो भने त मेरो यसको पार्टीको, यसलाई किन गर्ने, म तोक्लाउन्न भनेर कति पेन्डुलम भएका छन्। अब जडीबुटीको कुरा हेर्नुहोस् न, अध्ययन गर्न आएका होइनन् विज्ञहरू खप्तडमा, हो कि होइन?
उहुँ, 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 उहुँ। एकदमै।
प्रक्रिया पुगेन भनेर विज्ञहरूलाई नै पठाइदियो।
उहुँ,
अनि हामी जलस्रोतको धनी देश, हामी यति अघि मैले सुगौली सन्धिको कुरा गरेँ नि, ग्रेटर नेपालको कुरा।
उहुँ, उहुँ,
अब ग्रेटर नेपाल सधैँ मेरो हो भनेर बसेर हुन्छ? त्यो ठाउँमा त पूर्वाधारहरू बनाउन, त्यो ठाउँलाई कसरी त्यहाँको मान्छेको आय स्रोतको वृद्धि गराउन, अनि अटोमेटिकली ती जनताहरू त हाम्रोतिर आउँछन् त।
उहुँ, हो।
आज कसरी युरोपमा हाम्रा देशका युवाहरू गइरहेका छन्, त्यसरी नै हाम्रो भूभाग मिचिएको भूभागका व्यक्तित्वहरू त उहाँहरू त यता उत्तराखण्डसम्मको त भूभागका मान्छेहरू त नेपालमा आएर सेटलमेन्ट गरेर बस्छन् त।
उहुँ, उहुँ, उहुँ,
सानो देश भनेर यत्रो हामीभन्दा चाहिँ 40 गुणा 60 गुणा चाहिँ ठुलो चाइना छ, 22 गुणा ठुलो चाहिँ भारत छ, हामी सानो, म केही गर्न सक्दिनँ भनेर चाहिँ त्यसरी बस्ने होइन नि त नेतृत्व गरेको त। डायमन्ड is प्रिसियस, सानो हुन्छ।
हरेक व्यक्ति एकदमै हरेक व्यक्तिलाई यो मेरो, यो हाम्रो भन्ने हुन पर्यो हरेक नागरिकलाई, होइन?
एक्ज्याक्टली एक्ज्याक्टली, त्यो गर्न सकिन्छ नि मधु सर।
एकदमै जबरजस्ती यो हाम्रो भनेर भएन।
अनि हाम्रो भने जस्तै पर्यटकको राजधानी पनि जबरजस्ती भन्नुभयो नि त, अध्ययन गरेर काम गरेर बल्ल गरौँ न।
उहुँ, उहुँ, उहुँ,
बाटोको अवस्था हेर्नुहोस् त, अब पहिलाको कुराहरू गर्ने हो भने
उहुँ।
10 वर्षमा हेर्नुहोस् त, राजधानी हरेक जिल्ला छुने यात्रा के अरे बाटोहरू बनेका थिए, कल कारखानाहरू 10 वर्षभित्रमा बनेका हुन्।
हजुर। उहुँ, उहुँ,
अहिले 10 वर्षभित्रमा चाहिँ केही हुँदैन। अब मेलम्ची र दुबई विकास सँगसँगै भएको 1980sमा हेर्नु त, दुबई कहाँबाट कहाँ गयो, मेलम्ची अझै आएको छैन, आउला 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 माछा मासु भएको, अनि कोपी लियो त नि कुन जेनेरेसनसम्म आएको छैन।
उहुँ। एकदमै। उहुँ,
अनि हामी कहाँ केमा चुक्यौँ भन्दाखेरि जसले जुन व्यक्तिले गर्नुपर्ने हो नगरिदिएर हो।
उहुँ, उहुँ,
आज ए को पार्टी आएको छ भने ए को पार्टीको काम भोलि बीको पार्टीले गर्दैन, भोलि सीको पार्टीले गर्दैन।
उहुँ। हो।
अनि आज आजित्र भयो नि त जनताहरू, नागरिकहरू जनता आजित्र भयो नि।
राम्रा कामलाई निरन्तरता हुँदैन। उहुँ, एकदमै।
यो विषयमा अब त नागरिकले त बुझ्नु पऱ्यो नि, एबिसिडी जोसुकै होस् मतलब भएन, राम्रो व्यक्ति छ भने त उसलाई हामीले समर्थन गर्नु पऱ्यो।
उहुँ, एकदमै। अब यहाँ युवा हुनुहुन्छ, युवाले एउटा सूचनाको माग गरेर सरकारलाई अथवा त्यो संयन्त्रलाई जवाफदेही बनाउने काम भइरहेको छ।
हजुर हजुर,
सबै युवा त्यो तरिकाको त छैनन्, विदेश पलायन हुन पर्ने बाध्यता पनि छ होइन, धेरै कुराहरू छ।
बाध्यता छ बिचरा। हजुर हजुर हजुर
तर जति यहाँ छन् सङ्गठित भएर एउटा आवाज बुलन्द बन्न सकिरहेको छैन, त्यही भएर राम्रा राम्रा विचारहरू पछि परिरहेका छन्।
हजुर हजुर।
अब के गर्ने त, कसरी सङ्गठित भएर अगाडि बढ्ने त, के छ?
अब अघि मैले भने जस्तै आफ्नो मौलिक हक अधिकारहरूलाई बिर्सिनु भएन। राज्य निकायले सर्वप्रथम होइन, उहाँले वातावरण बनाइदिनु पऱ्यो। आज वातावरण नभएकै कारणले हो नि त।
हो।
लक्ष्मीप्रसाद देवकोटाको एउटा भनाइ छैन, घर छोड घर नबिर्स। मनमोहनकै पालामा आफ्नो गाउँ आफै फर्क अभियान सुरु भएको नि, महेन्द्रको पालामा गाउँ फर्क अभियान पनि त्यतिखेर नै सुरु भएको हो नि त। पञ्चायतकालमा सुरुवात भयो, कार्यान्वयन भएन नि त।
हो।
अब रेलको पानीको कुरा हेर्नुहोस् न, त्यतिखेर आएको नि त।
हो। हो।
अब केपी सरकारले चाहिँ अब रेल चाहिँ ल्याउँछु भन्नुभयो नि, उडायो होइन। तर रेल त आजभन्दा 115-20 वर्ष अगाडि नै परिकल्पना भएको त। एउटा हाम्रो उपन्यासकार हुनुहुन्छ के गिरीश बल्लभ जोशीज्यू, उहाँको चाहिँ उपन्यास वीर चरित्र भन्नेमा छ। वीर चरित्रमा उहाँले उल्लेख गर्नुभएको छ आफ्ना पात्राहरूलाई चाहिँ नेपालका डाँडाकाँडाहरूमा चाहिँ हिमाल सिमसिन्काहरू चाहिँ ट्रेनमा घुमाएको। आजभन्दा 1956 1956को कुरा हो यो। त्यतिखेर परिकल्पना भने नेपालको ध्वजवाहक पानी जहाज त कलकत्ता बन्दरगाहमा त आइसकेको नि त, 2025 सालमा खरिद गरेर लिएर आएको त, ऋण तिर्नु थियो।
एकदमै। हो।
त्यसपछि त एनै 2027 सालमा महेन्द्रले एन बनाउनु, पछि दुर्भाग्यवश 2029 सालमा उहाँको देहावसान हुनु भयो नि त। भनेपछि सबै चक्राचुर भयो। उहाँले गरेका चाहिँ चाहे एबिसिडी जुन पार्टी भए पनि फलोअप गर्दै जाने हो नि त।
एकदमै।
अमेरिकामा के के हुन्छ हेर्नुहोस्, फलो गर्दै जान्छ नि त। नो is no हो कि यस सबै जनताको कुराहरू छन्, सबै एक ठाउँमै बसेर टेबल ठोक्छ नि त।
हो।
अनि त्यसरी त समृद्ध भएको छ त। हामी किन विदेशको उदाहरण दिन्छौँ त नि? अहिले बाध्यतामा बस्छ, तर हामीले नेपाललाई नेपाल बनाउनु पर्यो। हाम्रो फर्किएकाहरू त उहाँहरू त एउटा वातावरण गरेर त आइहाल्नुहुन्छ त।
एकदमै।
होलिडे मनाउनै नेपालमा आउनुहुन्छ, हो रेसिडेन्ट उता लिनुहोस्,
हो। हो। एकदमै।
लगानी यहाँ गर्नुहुन्छ त, रोजगार त यहीँकैले पाउँछ नि त।
हो।
त्यस्तो ठाउँ हो नि त यो त।
एकदमै। कार्यक्रमको अन्त्यमा छ, अन्तमा के भन्न चाहनुहुन्छ, के छ?
एकदम मनबाटै आज सार्वजनिक विषयहरूमा कुरा गर्नका लागि यहाँले बोलाइदिनु भयो। यहाँसँग मेरो परिचय पनि थिएन वास्तवमै भन्दा पर्दा होइन। आज एउटा सामाजिकमा सञ्जालहरूमा लेखेको भरमा नै मलाई चाहिँ आज बोलाइदिनु भयो। सार्वजनिक विषयवस्तुहरूलाई र नागरिकलाई आफ्नो अधिकारको बारेमा आफ्ना केही कुराहरू भन्न पाएँ। केही गलत छ भने क्षमा प्रार्थी छु भन्दै आफ्नो मौलिक हकहरू नबिर्सौँ। यसमा चाहिँ राज्यले नै सुनिश्चित गरेको छ हरेक नागरिकको आफ्नो मौलिक हकहरू।
हजुर।
भन्दा भन्दै हरेक लाइभमा बस्नुभएका, सुन्नुभएका हरेक नागरिकलाई आउँदो विजयादशमी दिपावलीको हार्दिक मङ्गलमय शुभकामना। साथसाथै खानपानमा विशेष ध्यान दिनुहोस्, किनभने स्वास्थ्यभन्दा ठुलो केही छैन।
हजुर। एकदमै।
आज स्वास्थ्य रहे नै आफै रहने हो। त्यही भएर त्यही भन्न चाहन्छु र सबैलाई धन्यवाद। र आजै बोलाइदिनु भयो, सफलता 103.4 मेगाहर्ज सुनिदिनु भएकोमा पुनः सबैमा हृदयदेखि धन्यवाद दिन चाहन्छु र धन्यवाद मधु सर।
हजुर, एकदमै। कार्यक्रम समय सन्दर्भमा रहेर आज हामीले बृहत छलफल गऱ्यौँ सार्वजनिक चासोका विषयहरू र विशेष गरेर चिन्तन गऱ्यौँ कसरी यहाँ भएका समस्या, यसलाई समाधान गर्ने उपाय र कुन अवस्थामा छन् हाम्रा सरकारी संयन्त्रहरू, तथ्याङ्कको आधारमा के भइरहेको छ भन्ने विषयमा थोरै खोतल्ने कोसिस गऱ्यौँ। छलफलमा हुनुहुन्थ्यो सार्वजनिक विषयमा बृहत चासो राख्ने व्यक्तित्व, सूचना अभियन्ता, वातावरण र सम्पदा संरक्षणमा लागि पर्नुभएका युवा व्यक्तित्व अनिल थापासँग कुराकानी गऱ्यौँ। सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र भोलि फेरि अन्य विषयवस्तुमा कुराकानी गर्ने बाचाका साथ आजको यो व्यवसायबाट म कार्यक्रम प्रस्तुता मधु अधिकारी पनि बिदा हुन चाहन्छु। तपाईँको बाँकी पल सुखद रहोस्। रेडियो सफलता सुन्दै गर्नुहोला। शुभ दिन।